अलिकति मिलेन क्या। So hello guys, welcome back to my other reaction video. आज हामी एउटा रियाक्सन भिडियो बनाउनु गइरहेको छौँ। त्योभन्दा पहिला मैले टी सर्ट चेन्ज गर्छु ल, अलि नराम्रो देखियो। डन। अब चाहिँ आज चाहिँ हामी भिडियो एउटा रियाक्सन भिडियो गराउनु गइरहेको छौँ यो प्रभात बस्नेतको होइन। ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ। के छ त तपाईँहरूको विचार? यदि तपाईँहरूले भिडियो हेरिसक्नु भएको छ भने ठिकै छ, हेर्नु भएको छ भने आउनुहोस् मसँगै बसेर हेरिदिउँ है। अब के भन्ने हो त, अरू के छ र भन्नु लागेन गाइस। ल ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरिहालौँ।
सेनाले आयोजना गरेका कार्यक्रमहरूमा, सेनाले व्यवस्थापन गरेका कार्यक्रमहरूमा प्रधानमन्त्री नेपाली पोसाकमा जानुहुन्छ, दौरा सुरुवाल लाएर जानुहुन्छ र जब सदनमा आउनुहुन्छ फुटबल खेल्ने ड्रेसमा आउनुहुन्छ।
हाँसो र काँसो एकैचोटि लाग्यो भने नि गाह्रो छ।
नेपालले भारतको सिमाना मिचेको छ भनेर भन्ने कुरा अत्यन्त दुखद छ, गम्भीर आपत्तिजनक छ।
अनि तपाईँहरू त अब एउटा इस्यु विषय खोजिरहनु भएको छ नि त, कसरी बालेन सरकारको विरोध गरौँ।
यो फर्स्ट म्याचमा
There in this matchup for the WWE World Heavyweight Championship.
यो
AJ Styles
ओ
set Roman Reigns up, perhaps going for that phenomenal Superman punch! Superman punch out of midair! Roman Reigns!
अरू भन्दा नि त्यो मान्छेको पछाडिबाट धकेलिरहेको छ क्या होइन, त्यो चाहिँ मलाई खतरा लागेको।
Styles is up!
बा दाईहरूको निर्देशन थियो होला त्यो उग्रता प्रदर्शन गर भनेर बहादुरी देखाइरहनु भएको थियो। जनावर जस्तो उफ्रिएर सम्भवतः बाँदरले देख्यो भने उसलाई पनि लाज लाग्थ्यो होला।
रस्सी जल गई पर बल नहीं गया भने जस्तै क्या। यहाँभन्दा पहिला नेकपा एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलहरूले जुन किसिमको संसदमा करतुत देखाउँथे त्यही फेरि पनि देखियो क्या।
सारी उमेर जोकरै बनाइदियो नि त ओ भाइ।
मान्यजीले के खाएर आउनु भएको थियो? निकै फुर्ती फार्ती एकदमै चाहिँ
दारू खाएर, दारू खाएर। मलाई देखेर ताना तान भो हाना हान भो मलाई देखेर।
संस्कार।
यस्तो छ, म भन्दैछु, म बुझिसकेँ।
तपाईँको त्यो एनर्जी देखिरहेको थियो।
यो इनर्जी यो यादव खानदानको हो, दुध खाएर यो जिउ बनेको छ, यो ऐरे गैरे होइन के।
डिप्रेसन।
डिप्रेसन, डिप्रेसन, डिप्रेसन।
सत्ता पक्षकाले टेबुलमा चढेर हामीलाई हिर्काएको हो।
वाह दिदी, वाह दिदी, दिदी वाह दिदी।
बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन।
महावीर पुन is best के।
कस्तो मान्ने
अङ्ग्रेजी फेरि गयो फेरि राम्रो छैन नि त अङ्ग्रेजी।
ल रमाइलो भयो आज, ल रमाइलो भयो आज।
Wife and GF is permanent. Parliament हो के यो? Permanent? Everything is temporary, wife and GF is permanently.
केटी सबैलाई शनिचरको दशाले घुमाउँदा
मतलब वो अलग ही लेभल का बन्दा।
मान्य सदस्यहरूलाई सभाको मर्यादा कायम गर्न।
मेरो बेग्लै छ आनी बानी। ओहो, क्यामेरा झन्डै खसेको।
मान्य सदस्य आर्यन राईको भाषालाई सुधार्नको लागि र मर्यादित गर्नको लागि म ध्यान आकर्षण गराउँछु।
अरे बापरे, आशिका दिदी
सिङ्गल सिङ्गल आऊ, सिङ्गल सिङ्गल आऊ। अब यहाँ कोही आफन्त पनि भनिँदैन। अघिदेखि मलाई रातो रिस उठिरहेको थियो। आइज राजु मास्टर, आइज आइज, छाती फुलाएर
आइज ए आर्यन राई आइज, छाती फुल्लाएर आइज हो के।
के अरे?
सार्थक होइन।
मान्य सदस्य ऐनबहादुर महरलाई मैले पटक पटक सभामुखले आफ्नो कुरा राख्दै गरेको हुनाले बस्न पनि अनुरोध र उहाँलाई मैले समय पनि दिएको छैन र उहाँलाई मैले माइक पनि दिएको छैन। त्यसकारणले मान्य सदस्यले पटक पटक बैठकमा मर्यादा विपरीत कार्य गरिरहेको विषयमा मेरो ध्यान आकर्षण भएको छ।
गाइजहरू, मेरो अलिकति आँखा दुखेको होइन, मैले चस्मा भन्ने जन्तु लगाउँछु ल। मेरो अलि यो लाइट धेरै भयो क्या यहाँनिर, त्यही भएर है त। हुन्छ हुँदैन सोधेर लाएको छु मैले, देखाउनु लगाएको होइन, देखाउन चाहिँ लगाएको होइन मैले, देखाएको चाहिँ होइन मैले, देखाएको चाहिँ होइन है, देखाएको चाहिँ होइन है मैले, देखाएको चाहिँ होइन क्या गाइस।
मान्य सदस्य आरएन राईप्रति पनि मेरो ध्यान आकर्षण भएको छ।
तर पुरानो पुरानोभन्दा अहिलेको चाहिँ डेन्जर हो क्या होइन।
हामी यस्तै त हो नि गोरो, जहिले यस्तै
के भन्छ, म तिम्रो लागि कति इम्पोर्टेन्ट छु सी लेमी, जुनसुकै अवस्थामा पनि।
हो नि गोरो, हामी
सेम टु you. मेरो भिडियो तिमीले हेऱ्यौ भनेपछि कुरो बुझ्यौ नि तिमीले।
यस्तै त हो नि गोरो।
नाम रिङ्गला यादव, काम चाहिँ कडै रहेछ उहाँको। नारीको उग्र रूप भने चाहिँ उहाँबाट देखियो। बाबा हो, जुरुक जुरुक पारेर उहाँ काँधा चढेर माइक खोज्न जानुभयो सभामुखको भनेपछि उहाँलाई अब मर्यादा पालकलाई चाहिँ लौरीको व्यवस्था गर्नु पर्यो सरकार। उहाँलाई कुस्ती खेल्न पठाउँ, संसदमा काम छैन उहाँको।
देश चलाउने मान्नेहरू भित्र हुनुहुन्छ, उहाँहरू अपराधी होइन?
एकछिन मेरो क्यामेराले ल्याङ गऱ्यो क्या गाइसहरू, मेरो क्यामेराले ल्याङ गऱ्यो अलिकति, त्यही भएर त ल। ओके,
आधारमा बल मिच्याङ हुँदाखेरि कस्तो फिल हुँदो रहेछ?
होइन, प्रक्रिया चाहिँ कम्तीमा चाहिँ डेमोक्रेटिक हुनु पर्यो भन्ने कुरा हो हामीलाई, होइन? प्रक्रिया डेमोक्रेटिक हुनु पर्यो भन्ने कुरा हो। अब बहुमत त उहाँहरूसँग छ, पास त गरिहाल्नुहुन्थ्यो, तर त्यो पनि कम्तीमा विपक्षीहरूको कुरा के हुन्थ्यो सुन्नु पर्यो भन्ने भयो नि।
सक्यो क्या फेरि।
हिजो एमाले पनि त्यही गरेको थियो, आज त्यही भयो भन्ने कुरा आयो कि।
के रे जङ्गलको बाँदर भन्दा पहिला सांसदको बाँदरहरूलाई व्यवस्थापन गर्नु पर्यो रे। हामी नमुना भेडाहरूलाई बाँदर भन्ने।
पीएमज्यू हातमा सदनमा बोल्नु भयो अरे हैन?
जनतालाई ढुक्क पार्नु भए पनि बोल्नै पर्यो नि। ढुक्क त होइन पीएमज्यू, सबै जनताको मनमा टुकचुक टुकचुक चलाइदिनु भयो। धेरै जोक नगर्न जेनजी बाबु।
त्यहाँनिर ऊ पनि रहेछ के मदिरा।
एक सरको दुनियाँ अर्को
तर I think यो चाहिँ होला है गाइस, को कोलाई थाहा छ एक सरको दुनियाँ अर्को भन्ने कुरा।
पनि होइन, त्यो जानेर पनि होइन, नजानेर पनि होइन, उनलाई के हो नै थाहा छैन भने के
किन बोले त बालेनले त्यो?
दिल्ली बाजेको मलाई याद आयो।
बोल्दैन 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 भन्दा सबैभन्दा पहिले त प्रधानमन्त्री सदनमा आएन भनेर जसले चाहिँ विरोध गरेका थिए तिनीहरूका चाहिँ पहिले चाहिँ तपाईँको चाहिँ के छ भने करङ भाँच्नुपर्छ भन्छु म।
जे गर्यो, जे बोल्यो, सही बोल्यो, सही गर्यो।
ए बालेन शाहले सही बोल्नुभयो?
सही बोल्यो नि। अनि ऊ त नयाँ हो नि त, नयाँले केही नयाँ त देखाउनु पर्ला नि त।
पुतला दोहन गर्दै थियौँ हामी।
प्रधानमन्त्री बालेन शाहको
के गर्नु खोज्या हो यिनीहरूले यार, त्यसै बेकार।
हर्कलाई पनि कारवाही गर्नुपर्छ भन्दै थिएँ।
किन?
प्रधानमन्त्री खोइ
बिचरा हर्क साम्पाङ यार। ओहो होइन, मैले नि यस्तो धेरै नेताहरूलाई त उ त गर्दिनँ होइन, खासै वास्ता त हुँदैन, तर अहिले यो खै वास्ता गर्ने बनाए क्या अहिले यो सोसल मिडिया धेरै चलाएर हो कि बिचरा अस्ति लाइसेन्स उ गर्दैछन् बिचरा, स्मार्ट कार्ड नि रहन्छ क्या यार। मेरो त छ है गाइज।
यो सदनमा भन्ने त हर्क पनि हो नि।
हो।
अनि आउँदा यो हालत हुँदो रहेछ, अनि किन ल्याउनु भने के?
सीमा छेउमा इन्डियाले मिच्यो कि नेपालले मिच्यो भन्ने विवादलाई छोडेर बरु सीमाको छेउछेउमा हामी जस्तो कोइरियाहरूलाई र गुवारहरूलाई खेती गर्न दिउँ। साला आली छाड्दा छाड्दा उहाँ दिल्ली पुर्याइदिन्छ, कामै टन्टै समाप्त।
ये बात, ये होइन बात। ओ
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
नेपाल बेच्दै
मान्य सदस्य गणेश बहादुर विश्वकर्माले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले संशोधनहरूलाई निराकरण प्रस्तुत गर्दछु।
यिनीहरूको त साला एकैचोटि त्यो के भन्नु खन्ती सन्ती ल्याएर नि एकैचोटि हानिदिनु पर्ने साला। 3-4 दिन त्यत्तिकै छोडिदिने क्या, अनि 3-4 दिनपछि गएर हेर्ने कि मरेको रहेन रहेछ भने फेरि त्यही निकालेर फेरि गाडिदिने क्या खातेलाई।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। मान्य सदस्य, मैले मान्य सदस्यलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन। मान्य सदस्य एकहोरो बोलिरहनु भएको छ। समय माग्नु भए त म समय दिइहाल्छु। मान्य सदस्यलाई के विषयमा बोल्न चाहनुहुन्छ, समय माग गर्दा सभामुखले समय दिइहाल्नुहुन्छ।
सबभन्दा अनुशासित विद्यार्थी मै हो। म त बोल्दा नि बोल्दिनँ, केही पनि गर्दैन।
तर यो चाहिँ एकदम बेस्ट भइरहेको छ क्या होइन। जस्तो हामी स्कुल पढ्थ्यौँ नि त्यो बेलामा होइन, एकदमै लफडा टाइपको गर्ने यो थियो, अनि धेरै बोल्ने, जहिले पनि बोलाइ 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 गरे लास्टमा फस्ने हर्क साम्पाङ होइन। अनि फेरि अब त्यसपछि अर्को भनेको कहिलेकाहीँ स्कुल आउने बालेन्द्र शाह होइन। अनि त्यसपछि अब टिचर त अब अनुशासित भइहाल्यो होइन, टिचर भनेर हामीले त्यो सभामुखलाई भनौँ। अनि त्यसपछि अर्को भनेको एकदमै ज्ञानी भएर बस्ने होइन, एकदम कम बोल्ने, उठायो भने मात्र बोल्ने, नभए हल्ला नगरेर बस्ने, अनुशासित बने। महावीर पनि सधैँ स्कुल गइरहने होइन। अनि अर्का चाहिँ एमालेका काङ्ग्रेसका मान्छेहरू चाहिँ फटाफटा ग्याङ्स्टर टाइपका तिनीहरू भइहाले होइन। अरू अरू चाहिँ मिडलमा भयो अलिअलि यताउता ट्याकटुक होइन। अब चाहिँ आशिका दिदी भयो, अब अरूभन्दा नि हर्क साम्पाङ जस्तै म थिएँ क्या होइन। क्लासमा धेरै बोल्थेँ अनि जहिले मै फस्थेँ क्या।
कुन पक्षको तपाईँ?
म एकदम निष्पक्षको।
तपाईँ मोबाइल हेर्दै बसिरहनु भएको भन्ने थियो।
पढ्छु क्या, मैले मोबाइलमा पढ्छु, अरू बेला पढ्नु पाउँदैन। विद्यार्थीहरू भनेपछि त्यस्तै हुन्छन् सबै जहाँ पनि।
थोरै अनुशासित विद्यार्थी आज
सबैभन्दा म अनुशासित।
अनुशासित विद्यार्थी को देखियो मान्यज्यू?
सबभन्दा अनुशासित विद्यार्थी मै हो। म त बोल्दा नि बोल्दिनँ, केही पनि गर्दैन।
जति समय लाग्छ त्यति समय लाग्छ, हतार गर्नु
कहिले बिहे गर्ने, अब त बुढो भइसकेस् त रे, 34 वर्ष।
हुँदैन। यो चिजलाई चाहिँ जति समय लाग्छ, 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
नमस्कार नमस्कार।
क्या बोल रहे नमस्कार।
जोन पनि डन, जोन पनि डन, जोन पनि डन।
बढ़िया बढ़िया बढ़िया।
आजकल सब फोन के ऊपर ही पूरा गेम चल रहा है।
सर एक फोटो करते ना दादा।
हाँ, इधर देखना, सेटअप
हाँ हाँ। अरे
क्या बात है। चलो।
सो गाइज है, आजलाई यति। मेरो यो क्यामेरा नि धेरै ढल्या ढलै गरेँ क्या, त्यही भएर आजलाई चाहिँ यो भिडियोलाई यहीँनिर समापन गरौँ। अबदेखि यो भिडियो राम्रो भयो भनेपछि मैले चाहिँ अबदेखि यस्तै भिडियोहरू दामी दामी ल्याइदिन्छु। ल सबैजनाले हेरिदिनु भयो यति बेलासम्म धेरै धन्यवाद। आजको लागि bye bye, good night. Okay, सबैजना सुत्नुहोस्, टाटा।